मर्निङ साथीहरू, के छ सबैजनाको हालखबर? फेरि स्वागत छ नयाँ दिन नयाँ भ्लग सुरुवात। र आज चाहिँ म यहाँ गाडी सर्भिसिङ गर्न आएको छु। बिहान बिहान भर्खर कति बज्यो, 8 बजिरहेको छ बिहानको होइन। किन भन्दाखेरि भोलि हाम्रो ट्रिप कतिले हेर्नु भएको छैन अगाडिको भ्लग, हामी प्लान गर्दै थियौँ र we are going Litchfield जाँदैछौँ र त्यसको लागि यही गाडी लिएर जानु लाग्यो होइन। अनि यो गाडी सर्भिसिङको लागि दिनु लाग्यो, त्यही भएर। So this is the place. यस्तो गाह्रो छ यार बुक गर्न यहाँ है, बल्ल बल्ल पाएको क्या यो सर्भिसिङ बुक गर्न, त्यही भएर यसो बिहान बिहान आउनु परेको है। सो यहाँ हेर्न सक्नुहुन्छ गाडीहरू टन्नै छ क्या, कति धेरै मान्छेहरू पनि बिहान बिहान आएर बसिरहेको हुन्छ। गाह्रो छ बुक गर्न, प्लस यस्तो एक्सपेन्सिभ छ बाफरे। म त्यो एक्सपेन्सेस पनि देखाउँछु तपाईँहरूलाई पछि भएपछि। अब कति उठाउने हो बिल, लास्ट उठ्छ जस्तो लागिरहेको मलाई। तर एनिवेज गर्ने बेला भएको थियो, 6 महिना भइसकेको थियो सर्भिसिङ नगरे। सो त्यही हो। अनि बिहान बिहान आएको, यसपछि काम जानु छ, एकजना दाइ लिन आउँदै हुनुहुन्छ, अनि हामी त्यहाँ गएर कुरा गर्छौँ है त। अब हामी जाँदैछौँ, दाइले मलाई लिन आइसक्नुभयो, thank you मेरो दाइ होइन। अनि त्यही हो, अब गाडीहरू सर्भिसिङ गर्न अलिकति गाह्रो छ यहाँ। मेन त अपोइन्टमेन्ट लिनुपर्छ, लिएपछि लास्ट महँगो है,
लास्ट पैसा खर्च हुन्छ गाडीमा।
दाइले पनि भर्खर भर्खर सर्भिसिङ गरेर कति खर्च भएको थियो तपाईँको?
500 राउन्ड खर्च।
अनि $500 त केही होइन यहाँ। गाडीले चाहिँ भइल खान्छ, गाडी नकिनेर बचाउन सक्यो भने चाहिँ लगभग बच्छ है। मेरो अहिलेसम्म $15,000 जति त बस्थ्यो होला।
गाडी चाहिन्छ पनि फेरि, यहाँनिर अब गाडीमा अब पब्लिक ट्रान्सपोर्ट खासै राम्रो छैन डार्विनमा, त्यही भएर गाडी चाहिँ चाहिन्छ नै खासमा।
फेरि चाहिन्छ।
गाडी किन्यो पैसा खर्च हुन्छ, के गर्ने
त्यही त नि, अब त्यो चाहिँ हो है, गाडी भएर नि सुख छैन, नभएर नि सुख छैन भन्ने हो, त्यस्तै छ होइन। ल हामी अब चाहिँ काममा जाँदैछौँ मजाले। आज क्लियर छ स्काई, घाम टिलिक्क टल्किरहेको त्यहाँबाट। हाम्रो गाडी दामी छ, टक्क लगाएर यहाँ मोबाइल होल्डर सोल्डर राखेर। ल यहाँ रुद्राक्ष पनि छ, टक्क लगाएर नेपाली पाडा होइन त। तपाईँ शिव भक्त हो?
म त एकदम शिव भक्त हो।
ए।
आजबाट साउन सुरु भयो नि त, थाहा।
ए, साउनमा के गर्छ दाइ?
साउनमा अब शिवको महिना भन्छ होइन, अनि त्यो साउनमा त म भेजिटेरियन नै हुन्छु, तिमीलाई थाहा छ पहिला पनि लास्ट इयर पनि भेजिटेरियन थिएँ।
नखाने, एक महिना नखाने मासु?
एक महिना नखाने।
सही सही।
मान्छेले भन्छ खासमा ए के अरे 11 महिना चाहिँ खाने अनि एक महिना नखाने के हुन्छ भन्छ खासमा। तर म चाहिँ कसरी लिन्छु भन्दाखेरि एटलिस्ट एक महिना त नखाउँ मासु, त्यसले पनि त मतलब फाइदै गर्छ होइन। त्यही भएर त्यो वेमा चाहिँ मैले खासमा खाँदिनँ साउनमा चाहिँ। मान्छेले भनिरहेको हुन्छ, मान्छेको कुरा सुन्ने हो, आफ्नो काम गर्ने हो।
आफ्नो गर्ने हो क्या त, संस्कृति बिर्सिने होइन आफ्नो, होइन गर्ने हो भने सही हो। ल है सबैलाई ह्याप्पी श्रावण डे। त्यसो भए सुरु भएर रहेछ, मलाई थाहा थिएन। कान्छीले यो बेला टक्क मेहन्दी सेन्दी लगाएर बस्थ्यो है।
श्रावण
भाउजूले नि लाउनुहुन्छ होला नि?
अब यहाँ त अब आफ्नो काममा जाउँ, अब कहाँ छ
यहाँ त कहाँ होइन, उता नेपाल हुँदा?
नेपाल हुँदा अब त्यो अलिकति भाइब्स हुन्थ्यो, नेपाल भाइब्समा।
के गर्छ सृष्टिलाई सोध्नुपर्छ अब, श्रावण चाहिँ लागेछ। ल अब हामी घर आइसकेको छौँ। अनि त्यसपछि कपाल काट्न कपाल स्टुडियो जान्छु भनेको आउँदा आउँदै ढिलो भयो, के गर्ने हेर्नु न। गाडी सर्भिसिङ गरेको लिन जाँदा जाँदै 5:30 बज्यो, 5:30 बजे त बन्द हुने रहेछ त्यहाँ। अनि अब है आफ्नो प्यारो बुढीलाई नै लास्टमा कपाल काटिदिनुहोस् न भन्नु पऱ्यो, अलिकति हिरो भएर जानु पऱ्यो भोलिपल्ट। त्यही भएर यसो साइड साइडको यसो स्लोप हानिदेऊ न भनेको नि मेरो बुढीलाई। उसले नि खतरा काट्छ फेरि गाइस है। सृष्टिको यो सानो स्टुडियो हो, टक्क टेबलमा ऐना राखेर है एप्रोन स्याप्रोन ओढाइदिएर खिच्छ, के अरे खिच्छ काट्छ होइन सोल्टी है, राम्रो काट्छ।
सृष्टिले चाहिँ कपाल काटिसक्नु भएको छ।
कस्तो देखाएको छ गाइस? पछाडि हो क्या मेन त। के काटे पाङ्गै छ क्या? पहिला हाँस्छ त। हँ?
नछोड न मलाई तिमीले कपाल त्यो चलाएर।
ल ल ल।
ठिक भयो कि? ठिकै छ है गाइस।
ओके, नो वरिज, बुढीले काटेको हो, हल्का हिरो देखे भइहाल्यो नि, कसले डिटेलमा हेर्छ र, होइन?
ठिकै छ, अगाडिबाट ठिक देखेछ, पछाडिबाट, पछाडि फर्क्यौ त। पछाडिबाट नि ठिकै छ, यो हल्का अलि भट्टु भट्टु चाहिँ देखिरहेछ, तर ठिकै छ।
त्यसै गरी अब हामी चाहिँ गाडी सफा गर्न लाग्छौँ, भोलि यही गाडी लिएर जान लाग्छ, होइन? मैले बिहान भनेको थिएँ नि तपाईँहरूलाई गाडी सर्भिसिङ गर्न गरी। फर्चुनेटली यसपालि चाहिँ मेरो $200 मात्र खर्च भयो कान्छी।
त्यो पनि मात्र हो र?
मात्र फर्स्ट ओके हो डिस्टेन्स, फर्स्ट सर्भिसिङमा 690 गएको थियो, अनि अहिले त 200 मात्र भनेको त ठिकै त हो नि। 200 मात्र सकिएको छ, जो सर्भिसिङ मात्र गर्नु पऱ्यो, अरू पार्ट पुर्जाहरू केही चेन्ज गर्नु परेन।
एक वर्ष हुन लाग्यो होला, किनेबाट सफा गरेर सफा गरेर, आफू चढ्ने गाडी त सफा गरेर बस्नुपर्छ नि है। अनि बल्ल अहिले दिमाग आएछ अनि त। सब यहाँ फाल्यो। ए बेबी, यो त भरिन लागेछ त। यो त भरिन लागेछ।
हो, त्यो अहिले खानु।
साथी चाहिँ सफा गरिरहेको अवस्था। गाइस, हेर्नुहोस् सनसेट। यहाँबाट देखाइदिनु होइन। अलिक कुना काप्चा पनि राम्ररी सफा गर ल।
सफा सुग्घर भयो। अब यसलाई पानीले चाहिँ धुन लाग्यो, धुँदा धुँदै रातै परिसक्यो गाइज, होइन? अब टाइमको अलिकति अभावले गर्दा आज राति राति धुनु पऱ्यो। कान्छीले मलाई हेल्प गर्दैछिन्। तिमी भिडियो खिच, म गर्छु भने क्या, म गर्छु भनेको कान्छीले होइन, म गर्छु म गर्छु भनेर सम्झेर।
हेल्प गर्नु भन्छन्, हेल्प गर्दाखेरि फेरि म गर्छु भन्छन्। के हो के हो यिनी
हेल्प गर भनेको भिडियो खिच्ने हेल्प गर भनेको।
यो यतापट्टिको सबै गरिसकेँ मैले, अब उतापट्टिको मात्र बाँकी हो।
हो?
के हो, आज त पुरै डिप क्लिनिङ गर्न लाग्यौ त तिमी त।
टिलिक्क टल्केर जानु पऱ्यो होइन, घुम्न जाने भनेपछि। अब हुन त फोहोर भएर नै आइन्छ, तर जे भयो नि शुभ यात्रा हुन्छ क्या, सफा भएर गयो।
हो र? एक वर्षपछि बल्ल कान्छाले आफ्नो गाडी सफा गर्दै साथीहरू।
चराको गुहो के अरे साह्रो भएर फलाम भइसक्यो।
निस्किँदै निस्किँदैन।
ए।
ए, छ्या।
किन निकाल्नु त्यो?
त्यो निस्किँदैन बेबी, छोडिदियो। टाउको पेट सबै दुखिरहेको छ हौ मलाई त आज त, छ्या।
भिडियोमा प्रार्थना गरिहाल, पिरियड नहोस् यो यात्रामा भनेर।
गरिरहेको छु मैले, आज दिनभरि गरेँ। ल ल छोरी भनेर फेरि भोलि ठ्याक्क उठ्न साथ होला। सो फाइनली कान्छाले चाहिँ नुहाई दुहाई गरेर
है, कस्तो देखाएको छ भन्नु सृष्टिको कटाइ। I like it.
Please, आज त मैले राम्रो काट्दैछु हो, हेर न अब। अनि हामी चाहिँ जान लागिरहेको छौँ।
यति राति राति, आधा रातमा।
राति राति 8 बजिसक्यो, सामान किन्न जान लागिरहेछौँ बल्ल। हे, थाक्यो।
हामी यो ट्रिपको त हरेक एक्सपेन्सेसहरू पनि राख्नु पर्छ कान्छी, इन्फर्मेसन पनि हुन्छ नि त सबलाई, इन्फर्मेटिभ भिडियो, कति खर्च भयो के भयो।
ओके छ त।
होइन?
ओके छ त।
So we are very excited, तपाईँहरूले देखिराख्नु भएको छ।
मेरो बुढा त एक्साइटेड भएर आज पुरा गाडी नै डिप क्लिन गरिदियो।
मभन्दा त तिमी धेरै एक्साइटेड होला हौ नि।
म त मेरो लुगा नआएर म त मेरो एक्साइटमेन्ट त फुस्स।
हो, लुगा नआएर। एनिवेज, केही छैन, अब जाऊँ हामी सपिङतिर। त्यो साह्रो निराश भयो, अनि त्यही भएर उसलाई यसो एक दुईवटा कपडा चाहिँ किन्न ल्याइदिएको। खै मक्ख परिरहेछ कोही कोही यहाँ। किन किन मेरो बुढीको आज सामान आएन। के लिन्छौ? यसले के सर्ट लिने भन्दै थियो नि, सिधै त्यो सर्टमा होइन नि त, अरू कहीँ नहेरिकन। यो सर्ट हो र? This shirt? यस्तो सर्ट त कति छ क्या तिम्रो?
कहाँ थियो होला है? मलाई तिनीहरू पनि मन पऱ्यो, त्यो उसलाई मन परेन यो।
कसलाई?
तिमीलाई।
मलाई यो मन पऱ्यो, त्यो अस्तिको त्यो ऊ चाहिँ मन पऱ्यो, स्वागवाला।
ए लौ, यही त देखाएको
होइन, मलाई उयोहरू चाहिँ नमन पऱ्यो।
ए योहरू।
अँ, यो त्यही उहाँहरूले लाउनु जस्तै केटाहरूले त्यो पहिलाको यस्तो त मेरो थियो त नि।
यो त लास्ट ठुलो हुन्छ जस्तो लागेको मलाई।
ती तलकै लाउनु पर्दैन त्यसलाई नि, यसो राख त जिउमा ल। तिमीलाई होइन, त्यो यात्रा त ढ्याक्सीहरूको लागि हो क्या यहाँतिरको। नो बडी सेम है। तर कान्छी खोइ त नि, सर्ट किन्ने भनेपछि सर्ट लिउ न, के कट्टु हेरेर?
क्युट हेर न यो है।
केही क्युट छैन।
हो, यस्तो स्कर्ट चाहिरहेको थियो यार मलाई।
यस्तो छ तिम्रो ग्रिनमा। ल ल, ट्राई गरौँ।
वाउ, कस्तो राम्रो हेर न बेबी। ओइ ओइ, $10 रे।
$10मा लिन्छौ त? तिमीलाई हुन्छ? खै राख त मुनि।
This one is nice है।
ग्रेमा तिम्रो ग्रिनमा छ होइन एउटा? खै तल गर त। अनि तिमी के लत्राएर हिँड्छौ? यो त्यहाँसम्म लाउने हो?
यहाँबाट हो कि।
ए, माथिबाट लाउ त, माथिबाट लाउने ठिक्क हुन्छ होला। माथि किन्नै पर्दैन, यहाँ क्या यहाँ लाउने। ल ठिक्कै वान पिस
यो यत्तिकै हो के, यत्तिको लगाउने हो कि।
त राम्रो देखाएको छ है। खै क्याट वाक देऊ त, क्याट वाक। राम्रो छ, राम्रो छ। ल त्यही लिउ नि त। We are time limited today है, आज हामीसँग एकदम लिमिटेड टाइम छ कान्छी। ल फाइनली एउटा एउटा लिएको छ। के लियो? त्यो ग्रे लियो होइन? ल ग्रे लियो। छिटो अर्को लिउ न, माथिको के लिने हो लिइहाल। You have 10 seconds. ओ यो टी सर्ट त राम्रो नि निर्वाणाको, $15 रे यार। गुड थियो, गुड। बरु बुढालाई चाहिँ टी सर्ट किनिदिनौ र? हँ? बुढालाई टी सर्ट किनिदिन्नौ र? हुँ? ल हजुर, कसले रोक्न सक्दैन। लास्टमा यही लिने हो? हँ? ल यही लिउ, यही लिउ, मलाई पनि ठिकै लाग्यो।
$20 रे यसको।
ल छिटो लिइहाल ल।
यो कि यो पिङ्कमा?
पिङ्क होइन, यही लिउ, यही लिउ। अँ धेरै पिङ्की पनि हुनुहुन्न। यो ग्रेमै लिउ कि।
यो पनि कस्तो राम्रो है।
अँ त्यो पछि हेरौँला ल, पछि हेरौँला ल, पछि लिइहाल। लिन आएको कुरा लिइहाल। Are you sure त्यही हो साइज?
अँ, यो त हुन्छ मलाई मजाले।
हो ल ठिक छ ल। Okay done, happy?
Yes.
ल ल जाउँ। छुट्टै चमक छ मुखमा, खै सोल्टीको
के?
छुट्टै चमक छ खोइ। है लुगा भनेपछि त के साह्रैको हो यस्तो, ब्याग पनि किनेर र लुगा राख्ने यस्तो छ मेरो बुढो। ल जाउँ अब छिटो, ढिला भइसक्यो सपिङ।
赤く て黒い飲み物なんだ。
छिटो छिटो।
小さくキラリときめいて。おはよう、眠くなる毎日、答えは探せ。
फाइनली साथीहरू, सामान किनेर चाहिँ सघाइसकेको छौँ हामी।
सकियो सकियो,
टाउकै दुखिसक्यो मेरो त छ्या।
त्यही भने होस्, देख्नुभयो के के सामान किन्यौँ भनेर। एक्साइटेड चाहिँ साह्रै एक्साइटेड।
मेरो बुबु रहेछ।
कसको यो, कसको यो?
कस्तो त्यो हुन्छ नि, क्लासमा मान्छे हुन्छ नि, एउटा स्टुडेन्ट हुन्छ नि, केही कुरा लिएर आयो भने त्यो जिस्काउने खालको त्यस्तो हुन्थ्यो नि पहिला पहिलातिर, हो त्यस्तै स्टुडेन्ट क्या तिमी। साथीहरू थाकिसक्यो, अब गएर चाहिँ हामी खानासाना खाएर सुत्नुपर्छ अनि भोलि बिहानै हामी
जानुपर्छ। खै त एक्साइटमेन्ट।
जानुपर्छ।
ल ए यसो हल्का होइन रमाइलो पनि गर्नु पर्यो, रमझम गर्नु पर्यो। त्यसको लागि ल रमझम बम्बे ब्याम्बल भन्ने अब यो ट्राई गर्न लाग्छौँ जिन होइन, ट्राई गरौँ भनेर। सो हामीलाई वाइन र रम नि के अरे जिन पनि किन्यौँ। अब यसरी नै सामानहरू चाहिँ अब बल्ल किन्न सकिएको छ। अब त्यसपछि अब हान्नुपर्छ होइन त। ल अहिलेदेखि पुरै रेडी पाइसकेँ। ए टुङ्डी सङ्गडी। ए, केटीहरू सब एक्साइटेड छन्। भाउजू कतिको एक्साइटेड हौ भोलिको लागि? हो, कति बजी घुम्न जानु भएको है?
कति बसेको प्लानिङ हो नि है।
लेक बेनेट पछिको प्लान। लेक बेनेटको भ्लग हेर्नु भएको छैन नि, यहाँ राखिदिन्छ हेर्नु है। होइन त के भयो? ए नाटकी है। हाम्रो कान्छी चाहिँ आमासँग कुरा गर्दैछिन्। हाम्रो आमा।
हेलो भन्नु यहाँ।
हेलो।
नमस्कार।
नमस्कार।
के भयो?
भिडियो खिच्ने यहाँ।
भोलिको भिडियोमा आउँछ आमा हजुर।
तपाईँले खिच।
हो, अब बोल्नुहुन्न, अब लजाइने, अब बोल्नुहुन्न, ऊ चुप।
म त खुसी त बोलाउँछन् भनेर।
यहाँ यिनले खिच्छु भन्छ नि।
के?
लु, हेर्न नि आए।
ए, ल, हाम्रो बाबा नि आउनुभयो।
यता नि आए।
के छ हो हालखबर भनेर। सबैलाई नमस्कार भनिदिनु पर्यो बाबा।
के भन्नु भयो?
ल, सबैलाई नमस्कार छ।
हाम्रो छोरी भान्जाको।
मेरो छोरी भान्जाको के अरे भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु।
सबैलाई थाहा छ गाइस, सबैलाई थाहा छ, गर्नुपर्छ नि है, गरिदिनु पर्यो। आया, साह्रै क्युट हुनुहुन्छ।